ॐ मन्दारमाला कुलितालकायै कपालमालाङ्कित शेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय नमः शिवायै च नमः शिवाय। भगवान पशुपतिनाथका चरणारविन्दमा हार्दिक नमन गर्दै वैदिक सनातन धर्मका सम्पूर्ण प्रेमी महानुभावहरू, सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू सबैमा म हार्दिक नमन गर्दछु। आज हामी भगवान पशुपतिनाथका परम पावन चरित्र गुणानुवाद लिएर उपस्थित भएका छौं। भगवान पशुपतिनाथको दिव्य आराधना, दिव्य पूजा, उहाँको उपासना गर्ने परम पावन दिन शिवरात्रि सम्पूर्ण व्रतहरूमा ज्यादै उत्तम व्रत भनेर शास्त्रमा वर्णन भएका छन्। त्यसो हुनाले भगवान पशुपतिनाथका यी गुणानुवादलाई शिवरात्रिका परम पावन प्रसंगमा म यहाँ प्रस्तुत गर्दैछु। शिवरात्रिका कथा विभिन्न किसिमका रहेका छन्। जुन भगवान शंकर चराचर जगतको एक मात्र गुरु हुनुहुन्छ, सबैको गुरुका रूपमा भगवान शंकरजी रहनुभएको छ, भगवान पशुपतिनाथ रहनुभएको छ, जसले पाँच मुखहरू धारण गर्नुभएको छ। पञ्चमुखी भनेर भगवान शंकरजीलाई भनिन्छ। 10 भुजाहरू धारण गर्नुभएको छ। त्यसैगरी तीनटा नेत्र भगवान शंकरजीले धारण गर्नुभएको छ। पञ्चवक्त्रम त्रिनेत्रम भनेर जुन भगवान शंकरजीलाई सम्बोधन गरिन्छ, त्यसैगरी हातमा त्रिशूल लिनुभएको छ, जुन त्रिशूलद्वारा अनन्त ब्रह्माण्डको संहार भगवान शंकरजीले गर्नुहुन्छ। त्यसैगरी पिनाक नाम गरेको धनु पनि जसले लिनुभएको छ। त्यसैगरी खड्ग, खेटक, कपाल, खट्वाङ्ग इत्यादि शस्त्रहरू जसले लिनुभएको छ। शिरमा चन्द्रमालाई मुकुटको रूपमा जसले धारण गर्नुभएको छ र भयंकर स्वरूप बनाएर आफ्ना भक्त श्रद्धालु महात्मा साधुजनहरूलाई अभय प्रदान गर्ने भस्म र सर्पका गहनाले जो सुशोभित हुनुभएको छ, जसले विभिन्न नरमुण्ड माला लगाउनु भएको छ, हाडहरूको माला लगाउनु भएको छ, नील मेघको जस्तो जसको वर्ण छ, करोडौं सूर्यको जस्तो जसको तेज छ, त्यस्ता भगवान शंकर जो देवाधिदेव हुनुहुन्छ, सम्पूर्ण देवताको पनि अधिदेवता हुनुहुन्छ, भगवान परमेश्वर महादेवलाई हामी सदा उपासना गर्दछौं। तर त्यति हुँदा हुँदै पनि शिवरात्रिको परम पावन अवसरमा भगवान शिवको उपासना, भगवान पशुपतिनाथको उपासना ज्यादै महत्त्वपूर्ण भनेर बताइएको छ। शिवरात्रिका व्रतलाई अत्यन्तै गोप्य व्रत भनेर बताइएको छ। धेरै धेरै उत्तम व्रतहरू, धेरै व्रतका निर्णयहरूबाट शिवरात्रि व्रत, भगवान शिवको उपासनाको व्रत ज्यादै उत्तम हो, सर्वश्रेष्ठ हो भनेर शास्त्रहरूमा निर्धारण गरिएको छ। त्यसै हुनाले जसले भगवान पशुपतिनाथको उपासना गरेर शिवरात्रिको व्रत गर्नुहुन्छ भने उहाँहरूले यस लोकमा भुक्ति पनि प्राप्त गर्न सक्नुहुन्छ र परलोकमा मुक्ति पनि प्राप्त गर्न सक्नुहुन्छ, दिव्य धाम प्राप्त गर्न सक्नुहुन्छ, मोक्ष धाम प्राप्त गर्न सक्नुहुन्छ। भगवान पशुपतिनाथले आफै नै भगवती पार्वतीलाई यी महाशिवरात्रिका व्रत सम्बन्धी परम पावन प्रसंग बताउनु भएको थियो र फाल्गुन महिनाको कृष्ण पक्षको अविद्या जुन चतुर्दशी छन्, रात्रिमा चतुर्दशी, दिनमा त्रयोदशी हुँदाखेरि पनि शिवरात्रि व्रत पर्दछन्। त्यस्तै तिथिलाई शिवरात्रि भनेर जान्नु पर्दछ र सम्पूर्ण यज्ञहरूमा, व्रतहरूमा ज्यादै श्रेष्ठ भनेर शिवरात्रि व्रतलाई लिएको छ। शिवरात्रि समान व्रत अर्को कुनै पनि छैन भनेर यसरी शास्त्रमा बताइएको छ। शिवरात्रि समम नास्ति व्रतानाम उत्तमम व्रतम। शिवरात्रि समानको व्रत अरू कुनै पनि छैन। व्रतहरूमा अत्यन्त उत्तम व्रत शिवरात्रि हुन्। अज्ञानाज ज्ञानतो वापि कृत्वा मोक्षमवाप्नुयात्। अज्ञानले होस् अथवा ज्ञानले होस्, जानेर होस् अथवा नजानेर होस्, जसले शिवरात्रिको व्रत गर्नुहुन्छ भने उहाँहरूले मोक्ष प्राप्त गर्नुहुन्छ, मोक्ष धाम प्राप्त गर्नुहुन्छ, सदा सदाका लागि परम स्वतन्त्रता प्राप्त गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले शिवरात्रिको व्रतलाई ज्यादै उत्तम भनेर बताइएको छ। जसले शिवरात्रिको व्रत गरे त्यस्ता व्यक्तिहरूले कहिल्यै पनि नरक भोग्नु पर्दैन, सरासरी शिवलोकमा त्यस्ता व्यक्तिहरू जान सक्दछन् भनेर भगवान शंकरजी स्वयं नै शिवरात्रिको व्रतको महात्म्य बताउनुहुन्छ भगवती पार्वतीलाई। यसरी भगवान शंकरजीले पार्वतीलाई बताउनु भएको छ, नजानेरै भए पनि एकजना व्याधाले भगवान शिवको पूजा गरेको हुनाले उसले परम गति, परम मोक्ष गति प्राप्त गरेको थियो, भगवत लोक प्राप्त गरेको थियो, शिव लोक प्राप्त गरेको थियो। किनभने एउटा व्याधाले दिनभरि कुनै किसिमको शिकार गर्न सकेन, बेलुका घर फर्किने बेलामा उसलाई ज्यादै नरमाइलो लाग्यो। घरमा सम्पूर्ण आफ्ना परिवारजनहरू पनि मेरो बाटो हेरेर बसिरहेका होलान्, केही पनि शिकार आज मैले गर्न सकिनँ, कसरी घर जाने भनेर ऊ ज्यादै अल्मलिरहेको थियो। र त्यसै समयमा साँझ पर्यो। एउटा बेलको वृक्षको आड लागेर ऊ बसेको थियो, त्यसैको अगाडिपट्टि शिवलिङ्ग हुनुहुँदो रहेछ, भगवान शिवजीको साक्षात स्वरूप शिवलिङ्ग। र उसले त्यही रात्रि बिताउँदै गयो। प्रथम प्रहरमा उसले एउटा मृगलाई देखेको थियो। मृगलाई उसले बाण ताक्न लाग्दाखेरि एउटा पातले जब अगाडि छेलिएको थियो, त्यो पातलाई टिपेर उसले तलतिर फ्याँक्यो र उसले फ्याँकेको त्यो पात गएर शिवलिङ्गमाथि, भगवान शिवमाथि जब त्यो अर्पित भएको थियो र उसले त्यो पात, बेलको पात टिपेको रहेछ र त्यो बिल्वपत्र गएर भगवान शिवजीमा समर्पण भयो। यसै गरी दोस्रो प्रहरमा त्यस्तै भयो, तेस्रो प्रहरमा त्यस्तै भयो र चौथो प्रहरमा पनि त्यस्तै भयो। र यसरी चारै प्रहरमा उसले बिल्वपत्रद्वारा भगवान शिवको आराधना गर्यो, तर नजानिकन गर्यो, अज्ञानले गर्दा गर्यो, उसलाई थाहा भएर गरेको होइन। उसले त मृगलाई त्यो बाण ताक्ने न्यु गर्दाखेरि जब पातले अगाडितिरको दृश्य छेलिएको थियो, त्यो दृश्यलाई हेर्न भनेर उसले पात चुडेर फाल्दाखेरि भगवान शिवको उसले पूजा गरेको थियो। र यस्ता प्रकारले त्यो पूजा गरेको प्रभावले गर्दाखेरि त्यो व्याधा भोलिपल्ट त अत्यन्त दिव्य स्वरूपको भयो र जुन जुन मृगहरूलाई उसले मार्न भनेर त्यो बाण ताकेको थियो ती सारा मृगहरू पनि दिव्य स्वरूपका भए। र यस्ता प्रकारले त्यो व्याधाले भगवान शंकरको, भगवान पशुपतिनाथको दिव्य कृपा प्राप्त गरेको थियो र उसले पछि गएर दिव्य धाम, भगवत धाम, शिवधाम, शिवलोक उसले प्राप्त गरेको थियो। यसरी भगवान शंकरजीको अथवा भनौं शिवरात्रिको व्रत जानेर होस् अथवा नजानेर होस्, जसले भगवान शंकरजीको आराधना गर्दछन्, पूजा गर्दछन्, उपासना गर्दछन्, व्रत बस्दछन्, भगवान शंकरजीका दिव्य गुणानुवादहरू गर्दछन्, शिवरात्रिका कथाहरू श्रवण गर्दछन् भने उनीहरूले भगवान शिवको दिव्य कृपा अवश्य पनि प्राप्त गर्न सक्दछन्। भगवान शिवले दिन नसक्ने भन्ने कुरा केही पनि छैन। यस लोकमा सम्पूर्ण भुक्तिहरू, सारा सुख सौभाग्य सम्पत्तिहरू भगवान शंकरजीले प्रदान गर्नुहुन्छ र परलोकमा पनि उनीहरूले मोक्ष धाम प्राप्त गर्न सक्दछन् भगवान शिवको कृपाले। त्यसै हुनाले भगवान शिवको आराधना गरिने, उपासना गरिने, पूजा गरिने यी महाशिवरात्रिका व्रतलाई सबैले पालना गर्नुपर्दछ। विशेष गरी वैदिक सनातनीहरूले, हिन्दू धर्मका सम्पूर्ण महानुभावहरूले भगवान शिवको पूजा गर्नुपर्दछ, भगवान पशुपतिनाथको आराधना गर्नुपर्दछ। भगवान पशुपतिनाथ नेपाल जस्तो पवित्र भूमिमा राष्ट्रदेव बनेर बस्नु भएको छ। उहाँले नै यस राष्ट्रको रक्षा गर्नुभएको छ। यस राष्ट्रका सम्पूर्ण प्रजाहरूलाई अभय प्रदान गर्ने काम पनि भगवान पशुपतिनाथले गर्नुभएको छ। त्यसो भएको हुनाले महाशिवरात्रिका यी परम पावन अवसरमा भगवान पशुपतिनाथको हामीले पूजा गर्नै पर्दछ। जो काठमाडौँ उपत्यकामा हुनुहुन्छ वैदिक सनातनीहरू, उहाँहरू भगवान पशुपतिनाथको पूजा गर्नुहुन्छ। अन्य अन्य क्षेत्रमा पनि जहाँ जहाँ शिवलिङ्गहरू छन्, भगवान पशुपतिनाथका मन्दिरहरू छन्, भगवान शिवका मन्दिरहरू छन्, शंकरजीको जहाँ जहाँ पूजा हुन्छ, उपासना हुन्छ, ती ती स्थानमा पनि सम्पूर्ण भक्त महानुभावहरू महाशिवरात्रिका दिन भगवान शंकरजीको उपासना आराधनामा संलग्न बन्नु पर्दछ। उहाँको दिव्य कृपाले नै हामी सुख सौभाग्यशाली बन्न सक्दछौं। त्यसै हुनाले भगवान पशुपतिनाथको महाशिवरात्रि समानको अर्को कुनै पनि व्रत छैन, जुन व्रत गर्नाले सम्पूर्ण पापहरू पनि नष्ट भएर जान्छन् र अन्तमा त्यस्ता श्रद्धालु भक्त पुण्यात्माहरूले दिव्य लोक प्राप्त गर्न सक्नुहुन्छ, शिवलोक प्राप्त गर्न सक्नुहुन्छ, सम्पूर्ण पापहरूबाट मुक्त भएर मोक्ष धाम प्राप्त गर्न सक्नुहुन्छ। अश्वमेध सहस्राणि वाजपेय शतानि च प्राप्नोति तत्फलम सर्वम नात्र कार्य विचारणा। महाशिवरात्रि व्रतका सम्बन्धमा बताइएको छ, जसले भगवान शंकरजीको पूजा गर्नुहुन्छ, भगवान पशुपतिनाथको आराधना गर्नुहुन्छ भने उहाँहरूले हजारौं अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्न सक्नुहुन्छ, सयौं वाजपेय यज्ञ गरेको फल प्राप्त गर्न सक्नुहुन्छ। यसमा कुनै किसिमको विचार गर्नु पर्दैन। भगवान शंकरजी नै भगवती पार्वतीलाई महाशिवरात्रिको व्रत विधिबारे बताउनुहुन्छ। महाशिवरात्रिको व्रतलाई सबै व्रतहरूमा उत्तम व्रत भनेर बताउनुहुन्छ। त्यसो भएको हुनाले महाशिवरात्रिको व्रत हामी सबै सनातनी वेदका अनुयायी सम्पूर्णले गर्नै पर्दछ र भगवान शिवको आराधनाले, भगवान शंकरजीको उपासनाले, भगवान पशुपतिनाथको दिव्य पूजाले, अर्चनाले हामी धन्य धन्य बन्न सक्नेछौं, हाम्रो जीवन सफल हुन सक्नेछ। त्यसो हुनाले महाशिवरात्रिको यस परम पावन अवसरमा सबैले भगवान आराध्य देव पशुपतिनाथको पूजा गरौं, आराधना गरौं, उपासना गरौं भन्ने यही आग्रह सम्पूर्ण दर्शक श्रोता सनातनी हिन्दू महानुभावहरूमा गर्दै मेरा यी वाणीहरू पनि भगवान पशुपतिनाथका चरणारविन्दमा समर्पित गर्दछु र म आज यहाँहरूबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय। ओम पशुपतिनाथाय नमः।